नेकपा एमाले र नेपाली कंग्रेस गठबन्धनको शक्तिशाली भनिएको सरकार जेनजी आन्दोलनको तयारी र यसको पछाडिको शक्तिबारे गुमराहमा थियो। नत्र दुई दिनमै सत्ता पलट हुने गरी राज्यले खण्डहर बनाउने गरी भएको उक्त विध्वंस आन्दोलनबारे तत्कालीन केपी ओली नेतृत्वको सरकारले किन चाल पाउन सकेन? यी प्रश्न पछिसम्म पनि आम नेपालीको मनमा उब्जिरहनेछन्। स्वयं तत्कालीन प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षा निकायले कुनै जानकारी नदिएर गुमराहमा राखिएको बताउँदै आएका छन्। हुन पनि गुप्तचर निकाय समेत प्रधानमन्त्रीकै अन्डरमा रहँदा पनि ओलीले त्यति बेला आन्दोलनको गम्भीरता र परिणामबारे आंकलन गर्न नसक्नुले उक्त सरकार गुमराहमै थियो भन्ने आधार भेटिन्छ। ओलीले जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, चोरी र लुटपाटको घटनालाई नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको टिप्पणी गर्दै आएका छन्। यो घटना पहिलेदेखिकै एमालेमाथिको नियोजित निशाना र आफू नेतृत्वमा हुँदा राज्यमाथि नै निशाना साधिएको उनको भनाइ छ।
यसको तयारी पहिलेदेखि थियो र खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एकछिनको कुरा 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए, त्यस बेला पनि फैलाउन खोजिएको थियो, तर त्यस बेला उनीहरूले नसकेका हो। अहिले यसपल्ट उनीहरूले सक्ने परिस्थिति बन्यो, उनीहरूले आगलागी गरे र लुटपाट गर्ने ठाउँमा लुटपाट गरे, खास गरेर सरकारका निजी सम्पत्ति लुटपाट गरे, अरू ठाउँमा अदालतमा मुद्दा मामिलाका मिसिलहरू जलाए, सिंहदरबारमा ऐतिहासिक दस्तावेजहरू मिसिलहरू जलाए, यस्तै खालका कामहरू चाहिँ भए।
एमाले महासचिव शङ्कर पोखरेलले पनि नवयुवालाई जेनजीको नाममा भड्काएर पश्चिमा पुँजीवादी शक्तिहरूले नेपालमा खेलेको आरोप लगाएका छन्। भदौ 23-24 को उक्त घटना पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत सत्तालाई कमजोर पार्न डिप स्टेटको अवधारणा अनुसार कलर रेभोल्युसन गर्ने विश्वव्यापी योजनाको एक भाग भएको उनको तर्क छ। पश्चिमा शक्तिहरूको यही रणनीतिका कारण नेपाल असामान्य अवस्थामा प्रवेश गरेको पोखरेल बताउँछन्। पुरानो पुस्ताले नयाँ पुस्ताको मनोविज्ञान बुझ्न नसक्ने भाष्य सृजना गरेर युवाहरूलाई आफ्नो स्वार्थमा प्रयोग गरेको कारण नेपालमा जेनजी आन्दोलन भएको उनको भनाइ छ। यद्यपि भदौ 23मा युवाहरूले उठाएको माग सही रहेको बताउँदै उनले तत्कालीन सरकार समक्ष ती मागलाई आउनै नदिएको, आन्दोलनको नेतृत्वकर्ता समेत नभएकाले सरकारले संवाद गर्न समेत नसकेको जिकिर गरे। सामाजिक सञ्जाल नियमनको विषयमा भने तत्कालीन सरकार चुकेको र त्यसको लाभ गलत तत्त्वले उठाएको उनको स्वीकारोक्ति छ।
हाम्रा नवयुवाहरूलाई जेनजीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेनजीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो। हाम्रा युवाहरूमा सूचना प्रविधिको प्रयोगका सन्दर्भमा बसिसकेको लतका बीचमा चाहिँ तारतम्यता मिलेन। अर्थात् हाम्रा युवाहरू सूचना प्रविधिमा यति ज्यादा लत बसिसकेको अवस्था रहेछ कि उनीहरू सूचना प्रविधि बिना चाहिँ बरु भात छोड्न सक्ने, परिवार छोड्न सक्ने, तर मोबाइल छोड्न नसक्ने तहको लतमा भएका युवाहरूलाई गलत तत्त्वहरूले भड्काउने कुरामा सफलता हासिल गरे।
पोखरेलले एमाले विरुद्ध नेपालमा चार शक्ति क्रियाशील रहेको पनि बताउँदै आएका छन्। ती हुन् बाह्य शक्ति, राजसंस्थावादी शक्ति, माओवादी केन्द्र र स्वतन्त्रका नाममा अराजकता फैलाउने शक्तिहरू। ती चार शक्ति विगतदेखि नै एमाले र एमाले नेतृत्वको सरकार विरुद्धमा लागेको उनको आरोप छ। राजसंस्था पुनर्स्थापनामा जुटेकाहरूलाई एमाले नेतृत्वको सरकारले असफल बनाउनु, माओवादी केन्द्र सत्ताच्युत हुनु र अराजकताको विरुद्धमा प्रतिवाद गरेका कारण राजपा लगायतका स्वतन्त्रताको नाममा अराजकता फैलाउनेको नियोजित रूपमा एमाले विरुद्ध लागेको उनको भनाइ छ। भदौ 23 को घटनामा प्रहरीले गरेको गतिविधि भिड नियन्त्रणको लागि अपनाएको विधि पनि शङ्कास्पद भएको पोखरेलको दावी छ। त्यसकारण जेनजी पुस्ताको आन्दोलन आकस्मिक अस्वाभाविक भूकम्प जस्तै भएको र सरकारले भेउसम्म पाउन नसकेको उनले बताए।
नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा नेपालमा चार प्रकारका शक्तिहरू सङ्गठित रूपमा लागिरहेका छन्, त्यसको सामना गर्नुपर्दछ भनेर हामीले भनेका थियौँ। ती चार प्रकारका शक्तिहरू को हुन् त भनेर भन्दाखेरि पहिलो शक्ति बाह्य शक्ति, दोस्रो शक्ति स्वाभाविक रूपमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको अभियानमा जुटेका नेकपा एमालेको नेतृत्वको सरकारका कारणले असफल भएका उनीहरू नेकपा एमाले र त्यसको नेतृत्व विरुद्ध केन्द्रित छन् भन्ने हाम्रो निष्कर्ष थियो। तेस्रो शक्ति म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्, किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ।
यद्यपि एमाले निर्वाचनबाट भाग्ने पार्टी नरहेको उनको भनाइ छ, तर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार प्रतिगमनतिर उन्मुख भएको, निर्वाचन सुरक्षाको वातावरण नबनेको लगायतका आरोप उनले लगाएका छन्। वर्तमान सरकार सार्वभौम सत्तामा आधारित संविधानलाई कुल्चिएर बनेको आरोप लगाउँदै उनले सर्वोच्च अदालतले विगतका नजिरका आधारमा संसद पुनर्स्थापना गर्ने विश्वास समेत व्यक्त गरे।